यति बेला रेखा दिदीलाई स्वागत गर्नको लागि पवित्रा लामा अगाडि नै पुग्नु भएको छ र फुलमाला लाएर यति बेला स्वागत गर्दै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। 36को आँकडाकी रेखा थापा हुनुहुन्छ। दिदीलाई एकदमै धेरै धेरै स्वागत छ।
Thank you. अनि तिमीहरूलाई धेरै धेरै धन्यवाद। अस्ति ह्याप्पी तिज, ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी तिज दिजु। ओके, तिज कतिको लाग्दैछ यो माहौलमा? अब 36को आँकडा सुटिङ हुँदैछ।
सुटिङ हुँदैछ, अनि त्यसपछि त्यही सुटिङमा यसरी टाइम म्यानेज गरेर हिँडिरहेको छु तिज मनाउनलाई।
अब तिज यो वर्ष पक्कै पनि लाग्नेछ होइन? अब कसरी मनाउँदै हुनुहुन्छ दिजु तिज चाहिँ यो वर्ष?
के अरे तिज त एज युजुअल मलाई त एकदमै फेभरेट हो तिज होइन, तिज दसैँ तिहार सबै।
तिज चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? किनभने सुटिङ छ,
तिज चाहिँ यसरी नै अब सुटिङलाई पनि ब्यालेन्स गर्दै अनि टाइम निकाल्दै भाग्दै, अब जस्तै यहाँ कति बस्न मन लागिरहेको थियो नि त होइन, अब अलिकति टाइम म्यानेज गर्दै नै गरि नै रहेको छु।
एक दुई दिन त पक्कै पनि सुटिङ चाहिँ स्टप हुन्छ होला।
हुँदैन हुँदैन,
हुँदैन यस तिजको दिनमा पनि? ओ my God, कसरी म्यानेज गर्ने त दिजु? अब त्यो दिनमा त व्रत बस्नुहुन्छ।
अब त सुटिङमा जान आँटेको। त्यही नै गरिरहेको छु। नमस्ते नमस्ते।
ओके, दिदीबहिनीहरूलाई शुभकामना दिनुहोस् दिजु, किनकि हतार छ हजुरलाई।
सम्पूर्ण नेपाली चाहिँ हाम्रो नेपाली नारीहरूको मात्रै नभएर अब त पुरुषहरूको पनि महान चाड हो तिज। तिजको धेरै धेरै शुभकामना। यो दिन चाहिँ एकदम मेरो घरमा बहिनी छ क्या, मलाई हेल्प गर्ने बहिनी। म चाहिँ पानी पनि नखाइकन व्रत बस्छु दिदी भनिरहेको थिएँ। पानी आफ्नो स्वास्थ्यले चाहिँ साथ दियो भने त्यो पनि राम्रै हो एक किसिमको, तर स्वास्थ्यले साथ नदिई नदिई भनौँ न अरूलाई इम्प्रेस गर्नलाई अथवा सासु ससुरा सासूहरूको करमा या आमा जो हुन्छ नि यस्तो त्यस्तो करमा लागेर चाहिँ एकदम बुढालाई एकदम खुसी बनाउन पानी पनि नखाइकन लिएको छु भनेर खुसी बनाउन आफ्नो स्वास्थ्य चाहिँ नबिगार्नु। प्रेममा चाहिँ त्यो पानी नै नखाई अथवा चाहिँ भयङ्कर निर्जल व्रत बसेर नै प्रेम हुन्छ प्रगाढ हुन्छ भन्नुभन्दा पनि आफूलाई स्वास्थ्य राखेर आफूलाई खुसी राखेर चाहिँ व्रत लिएको राम्रो। व्रत लिनुहुन्छ तपाईँहरूको सम्पूर्ण मनोकाङ्क्षा पुरा होस् सबै व्रतालु दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई पनि। र यसपल्टको तिजले तपाईँहरूले चाहेको सम्पूर्ण चिजहरू पुरा होस् र करकापमा अनि डरले चाहिँ प्लिज व्रत नलिनु होला। डर लाग्ने परेको म यो चाहिँ मलाई भन्नु ल।
जस्तो दिजु अन्त्यमा मैले एउटै मात्रै प्रश्न गर्छु, अहिले विकृतिहरू चाहिँ एकदमै धेरै भित्रिँदैछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो स्वतन्त्रताको एउटा भनौँ न एउटा भन्छ नि मान्छेलाई बाँधेर राख्दा पनि खुल्ला हुँदा बढी भाग्छ नि, यो अनियन्त्रित भन्नु यो यतिसम्म पाइयो, बिस्तारै उहाँहरूले आफैले बुझ्नुहुन्छ ए होइन नि भन्ने कुरा आइहाल्छ। यो बल्ल पहिलोचोटि यो स्वतन्त्र पाएको हामीले के गरौँ के गरौँ के गरौँ हुन्छ नि त, यो त्यसैको उपज हो। यसलाई म बिस्तारो नियन्त्रण हुन्छ भन्ने कुरामा म ढुक्क छु।
ओके, अब धेरै दिदीबहिनीहरूले घेरिराख्नु भएको छ, रेखा दिदीको नयाँ फिल्म आउँदैछ, थाहा छ?
36को आँकडा एकदमै थाहा छ।
हेर्न जाने होला नि चैतको 27 गतेमा।
हामी एकदमै पर्खाइमा छौँ, एकदमै जाने हो।
आमा चलचित्र हेर्न जाने कि नजाने? ल होइन, ओके, सुटिङ हुँदैछ, हेर्नुहोस् त आज पनि उहाँलाई कति धेरै भागदौड छ क्या
जाने जाने जाने।
है।
होइन? सबैलाई भनिदिनुहोस् है त, 36को आँकडा चैतको 27 गते आउँदैछ।
36को आँकडा चाहिँ हामी चैत कति गते म्याम? चैत 27 गते आउँदैछ, हामी सबैजना हेर्न जानुपर्छ।
27 गते। 27 गते रिलिज हुने, हामी सबैजना
Thank you.
Thank you so much. एकदमै धेरै आमाहरूले चाहिँ यहाँ घेरिराख्नु भएको
चिन्ता गरेपछि नजाने कुरा हुन्छ, जानु पर्यो नि, सबजना दिदीबहिनी लिएर हामी
रेखा थापाको फिल्म 36को आँकडा हेर्न जाने हो।
जरुर जाने हो, सबजना लिएर जाने।
यस्तै गरेर माया चाहिँ दिइराख्नु होला र दिदीलाई एकदमै धेरै हतार पनि रहेको छ। Thank you so much भन्न चाहन्छौँ।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, स्टेजमा बस्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र स्पेसली आज यो परिवर्तन टिभी नेटवर्कले गरेको यो प्रोग्राममा चाहिँ विशेष गरी हाम्रो पवित्रा एकदमै जुधारू हिम्मतवाली केही गर्छु भन्ने भावना लिएको मान्छे, योभन्दा अगाडि नै मैले पवित्रा र विनयलाई चाहिँ भेटिसकेको थिएँ। त्यो बेला भेट र अहिले चाहिँ आकाश जमिनको फरक छ। एउटा सपना देखेको खण्डमा खुला आँखाले देखेको सपना चाहिँ पुरा हुन्छ भन्ने कुराको उदाहरण म आफै पनि हो र म एउटा द्रष्टा भएर, एउटा दर्शक भएर चाहिँ पवित्रालाई पनि हेरिरहेको थिएँ। पवित्रा जुन स्थानमा जुन मेहनत गरिरहेको छ, जुन जुनुन छ उसलाई नेपाली समाज रूपान्तरण गर्ने, देशमा केही परिवर्तन गर्ने, देशमा जुन प्रकारको अवस्था छ अहिले त्यसलाई चाहिँ रूपान्तरण गर्ने, गरिब दुखीको चाहिँ सहारा बन्ने, गरिब दुखीलाई कसरी चाहिँ सहारा दिन सकिन्छ, कसरी उत्पीडनमा परेका महिला दिदीबहिनी या दाजुभाइलाई सहयोग गर्न सकिन्छ भन्ने जुन उसको अभियान छ पवित्राको, I am really proud of her.
अत्यन्तै राम्रो काम गरिरहेको छ र म चाहन्छु यो मुलुकमा, हाम्रो देशमा हरेक छोरीहरू यस्तै साहसी, यस्तै हिम्मतवाली र आफ्नै खुट्टामा उभिएर आफ्नै पहिचानमा बाँच्ने हुनुपर्छ भन्ने मलाई लाग्छ। र म त्यसका लागि सधैँभरि मेरा दिदीबहिनीहरूलाई सहयोग गर्नलाई अथवा मैले साथ दिनलाई सधैँभरि रेखा थापा उभिरहन्छु। म चाहन्छु हरेक महिलाहरू चुलो चौखटबाट निस्किएर समाजलाई र देशमा पनि, यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, म त हरेक महिलाहरू राजनीतिक हस्तक्षेप गर्न आउनुहोस् भन्छु, चुलामा मात्रै सीमित नहुनुहोस् भन्ने मान्छे हो म। र एउटा चुलो बाल्न सक्ने महिलाहरूले, घर बनाउन सक्ने महिलाहरूले यो देश अत्यन्तै सुन्दर बनाउँछन् भन्ने कुरामा म ढुक्क छु। यति हो, हामी हस्तक्षेप भूमिकामा छैनौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, घरभित्र मात्र सीमित नहुनुहोस्, कसैसँग नडराउनुहोस्। डर बोकेर बाँच्ने मान्छेहरूलाई सधैँ समाजले पनि, परिवारले पनि, आफन्तले पनि, साथीभाइले पनि र यो राज्यको संयन्त्रले पनि हेर्छ। त्यसकारण निडर भएर बाँच्ने, महिला भएर बाँच्नुभन्दा पनि मान्छे भएर बाँच्ने र तिजको धेरै धेरै शुभकामना। नै एउटा कुरा त मैले भन्नै पर्छ, यो जुन हाम्रो आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ, हाम्रो आफ्नै परम्परा छ, हाम्रो मौलिक परम्परा, हाम्रो यो देशको पहिचानको जुन विभिन्न प्रकारका संस्कृतिहरू छन् त्यो मध्येको तिज पनि हो। हामीले भाइरल संस्कृति अपनाउने काम बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी अहिले पछिल्लो समयमा एकदम जहाँ जहाँ जे जे भइरहेको छ भाइरल विभिन्न देखिरहनु भएको छ तपाईँले, जुन हाम्रो कल्चरै होइन। त्यसरी भाइरल कन्टेन्टमा अथवा भाइरल कल्चरमा हामी चाहिँ त्यसलाई बढुवा दिनु भनेको हाम्रो आगामी पुस्तालाई हामीले गलत बाटोमा हिँडाउनु हो भन्ने मैले बुझेको छु। र भाइरल कन्टेन्टभन्दा पनि आफ्नो मौलिकतामा, आफ्नै परिवेशमा नै रमाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यो हाम्रो पहिचान हो। तिजमा रातो साडी लगाएर नाच्नुको मजा र हामी कुनै आयातित संस्कृतिमा चाहिँ उनीहरूको पहिरन लगाएर उभिनुको पीडा त फरक छ नि त। हामी त हाम्रो देशको आज यहाँसम्म छ, यहाँसम्म हामी नेपाली हुनुमा गर्व गर्छौँ नि। हाम्रो कला संस्कृति, रीतिरिवाज जुन परम्पराहरू छ, यो नभइदिएको भए आज हाम्रो यसरी जमघट पनि हुँदैन थियो। यसरी हामीले एउटा सूत्रमा बाँधेको छ, हामीले आफ्नोत्व महसुस गरेका छौँ। त्यसकारण आफ्नै देशको कला संस्कृति कलाभित्र आफ्नै चलचित्र पनि पर्यो होइन, सबै चिजलाई माया गर्ने, आफ्नै चिजलाई माया गर्यो भने धेरै कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ। तिजको धेरै धेरै शुभकामना। 36को आँकडा भन्ने चलचित्र हामीले निर्माण गरेको आउँदैछ। पवित्रा पनि चाहिँ खेलिरहेको छ त्यो चलचित्रमा, तपाईँहरूकै एकदमै हिरो होइन। यो चाहिँ चैत 27 गते आउँछ। मलाई विश्वास छ तपाईँहरूले अझ महिला सशक्त हुनका लागि अथवा महिला सशक्तिकरण भनेको चाहिँ के हो, अझ आँखाले हेर्दा, फिल्ममा हेर्दा अझ मजा आउँछ, अझ प्रष्ट बुझिन्छ होइन। मैले बोलेको दिदीले बोल्यो अथवा बहिनीले बोल्यो गयो भन्ने हुन्छ, त्यसमा त एक्सन हुन्छ नि त, देखाइन्छ। र अझ बढी महिलाले के गर्न चाहिँ सक्छ, महिलाले के गर्नुपर्छ, अझै आफूलाई कन्फिडेन्ट बिल्डअप गर्नका लागि भए पनि 36को आँकडा तपाईँले आफ्नो छोरीलाई, छोरालाई, श्रीमानलाई, बहिनी, दाजु जो जो हुन्छ परिवारमा, सब परिवार चाहिँ 36को आँकडा हेर्नलाई चाहिँ निमन्त्रणा पनि दिन्छु। मैले होइन, पवित्राले पनि दिइहाल्छ। र पवित्रालाई धेरै धेरै शुभकामना। Pavitra, I'm really proud of her. र पवित्रालाई पाउने, पवित्रा भन्दा पनि पवित्रालाई पाउने एकदमै आमालाई चाहिँ धेरै धेरै, कस्तो बहादुर आमा हुनुहुँदो रहेछ, कस्तो राम्रो कोख रहेछ कि यस्तो बहादुर छोरी जन्माउनु भयो। उसलाई क्रेडिट जाँदैन पवित्रालाई, आमालाई जान्छ। आमा हिरो, आमालाई धेरै धेरै बधाई छ। यति राम्रो चाहिँ छोरी यो देशले पाएको छ, यो समाजले पाएको छ। गरिब दुखीको आँसु पुस्न सक्ने एउटा बहादुर छोरी जन्माउनु भएकोमा बहादुर आमालाई चाहिँ धेरै धेरै बधाई, शुभकामना। Thank you.